जनताप्रति उत्तरदायित्व नलिने, अनुत्तरदायी, गरिब बनेको देख्न नसक्ने, सुकुम्बासी देख्नै नहुने। अनि मैले पोहोर परारको साल पनि भनेको थिएँ, सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा छन्, भत्काउन जान्छ डोजर। सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ, कर्काला फाड्न बन्चरो लिएर जाने। सुकुम्बासीको समस्या समाधान गर्नु पर्यो, डोजर देखाउने होइन। सुकुम्बासीलाई डोजर गरिबलै चलाउने हुन्, कुनै धनीले पुँजीपतिले डोजर चलाएको थाहा छैन, गरिबका छोराले डोजर चलाउने हो। तिनलाई आफ्नै विरुद्ध डोजर चलाउन नलगाउनुहोस्। गरिबकै विरुद्ध, गरिब बस्तीकै विरुद्ध एउटा गरिबकै छोराछोरीलाई डोजरका टाउकामा बसेर भत्काउने काम, गरिबकै बस्ती भत्काउन, छाप्रै भत्काउन नलगाउनुहोस्। व्यवस्थापन गर्नुहोस्। केही व्यवस्थापन गरौँ। यत्रो देशमा यति जनता व्यवस्थापन गर्न पुग्ने जमिन छ, ठाउँ छ, अवसर छ, ती चिजहरू गरौँ। नगरपालिका तसँग यति धेरै पैसा छन् भने सुकुम्बासी बस्तीको एउटा छेउमा कमसेकम घरहरू बनाइदिउँ नि त, 4-5 तले घर लस्करै बनाइदिउँ। कति परिवार छ? 4000, 5000, कति परिवार, 40,000 कति परिवार अरे?
ए यहाँ 48,000 घर, 4800 घर परिवार छ यहाँ काठमाडौँ।
कति परिवार छ सुकुम्बासीको? 4800 परिवार रहेछ। उपत्यकाको कुरा गर्दैछु भने 4800 मान्छेको परिवार भनेको एउटा किचन, एउटा बाथरुम, दुईटा तिनवटा कोठा छुट्याइदिएको एउटा सानो फ्ल्याट भए त पुग्छ त। त्यतिका दरले बनाइदिन सक्दैन, सकिने कुरा होइन। योजनाबद्ध ढङ्गले बनाइदिउँ न। आवासको समस्या समाधान भयो, कमसेकम निर्माणका लागि चलाउन अभियान, भत्काउने अभियान होइन, बनाउने अभियान चलाउन। सुकुम्बासीहरूलाई बस्ती बनाऊ, फोहोर ठाउँहरूलाई सफा बनाऊ, रोजगारीका अवसरहरू सिर्जना गरौँ, अलिकति स्टार्टअप मनी व्यवसाय सुरु गर्नका लागि केही पैसाको व्यवस्था गरौँ। म सरकारसँग अहिले यही विषयमा गम्भीरताका साथ कुरा गरिरहेको छु। अहिले हाम्रो पार्टी पनि सरकारमा छ, त्यसकारण यो पार्टी सरकारमा गएको, सरकारमा जाँदा पार्टीले कुनै कानमा कुण्डल झुन्ड्याउने होइन, कण्ठ तिलहरी लाउने होइन, जनताको काम गर्न गएको हो सरकारमा। त्यसकारण अहिले हामी प्रयास अगाडि बढाउँदैछौँ, अगाडि बढाउनेछौँ। सुकुम्बासी समस्या समाधानका लागि आयोग बनाएर अब व्यवस्था सुकुम्बासी समस्या समाधान गर्ने बिन्दुमा पुग्यो भन्दा सरकार ढालियो, फेरि सरकार ढालियो। अहिले हामी सरकारमा आयौँ, अगाडि बढाउन खोज्यौँ। अहिले कर्मचारी तन्त्रमा रहेका केही व्यक्तिहरू त्यसको बाधक बनेर उभिन खोजिएको छ। अदालत राम्ररी विषयको अध्ययन नगरिकन कतिपय प्रश्नहरूमा फैसला गरिदिने अवस्था देखिन्छ। यस्ता कुराहरूप्रति, देशप्रति, देशका जनताप्रति, देशले भोगिरहेका समस्याप्रति, जनताले भोगिरहेका समस्याप्रति जिम्मेवार हुन, गम्भीर हुन म सबैलाई आग्रह गर्न चाहन्छु। सुकुम्बासी बस्ती हटाउनु मात्रै होइन, जथाभावी गर्ने हो भने त के भएर सुकुम्बासीहरूलाई लखेटिदिए भो, मारिदिए भो, जे पनि गर्ने हो भने, तर जे पनि गर्न मिल्दैन लोकतन्त्रमा। व्यवस्थापन गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ। जहाँसुकै जाऊ, जेसुकै गर, खाए खाऊ, नखाए मर भन्ने सरकार हुँदैन। त्यो केन्द्रीय सरकार होस् कि प्रदेश सरकार होस् कि स्थानीय सरकार, जनताप्रति उत्तरदायित्व नलिने, अनुत्तरदायी, गरिब बनेको देख्न नसक्ने, सुकुम्बासी देख्नै नहुने। अनि मैले पोहोर परारको साल पनि भनेको थिएँ, सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा छन्, भत्काउन जान्छ डोजर। सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ, कर्कला फाड्न बन्चरो लिएर जाने। सुकुम्बासीको समस्या समाधान गर्नु पर्यो, डोजर देखाउने होइन। सुकुम्बासीलाई डोजर गरिबलै चलाउने हुन्, कुनै धनीले पुँजीपतिले डोजर चलाएको थाहा छैन, गरिबका छोराले डोजर चलाउने हो। तिनलाई आफ्नै विरुद्ध डोजर चलाउन नलगाउनुहोस्। गरिबकै विरुद्ध, गरिब बस्तीकै विरुद्ध एउटा गरिबकै छोराछोरीलाई डोजरका टाउकामा बसेर भत्काउने काम, गरिबकै बस्ती भत्काउन, छाप्रै भत्काउन नलगाउनुहोस्। व्यवस्थापन गर्नुहोस्। केही व्यवस्थापन गरौँ। यत्रो देशमा यति जनता व्यवस्थापन गर्न पुग्ने जमिन छ, ठाउँ छ, अवसर छ, ती चिजहरू गरौँ। नगरपालिका तसँग यति धेरै पैसा छन् भने सुकुम्बासी बस्तीको एउटा छेउमा कमसेकम घरहरू बनाइदिउँ नि त, 4-5 तले घर लस्करै बनाइदिउँ। कति परिवार छ? 4000, 5000, कति परिवार, 40,000 कति परिवार अरे?
ए यहाँ 48,000 घर, 4800 घर परिवार छ यहाँ काठमाडौँ।
कति परिवार छ सुकुम्बासीको? 4800 परिवार रहेछ, उपत्यकाको कुरा गर्दैछु भने 4800 मान्छेको परिवार भनेको एउटा किचन, एउटा बाथरुम, दुईटा तिनवटा कोठा छुट्याइदिएको एउटा सानो फ्ल्याट भए त पुग्छ त। त्यतिका दरले बनाइदिन सक्दै नसकिने कुरा होइन, योजनाबद्ध ढङ्गले बनाइदिउँ न। आवासको समस्या समाधान भयो, कमसेकम निर्माणका लागि चलाउन अभियान, भत्काउने अभियान होइन, बनाउने अभियान चलाउन। सुकुम्बासीहरूलाई बस्ती बनाऊ, फोहोर ठाउँहरूलाई सफा बनाऊ, रोजगारीका अवसरहरू सिर्जना गरौँ, अलिकति स्टार्टअप मनी व्यवसाय सुरु गर्नका लागि केही पैसाको व्यवस्था गरौँ। म सरकारसँग अहिले यही विषयमा गम्भीरताका साथ कुरा गरिरहेको छु। अहिले हाम्रो पार्टी पनि सरकारमा छ, त्यसकारण यो पार्टी सरकारमा गएको, सरकारमा जाँदा पार्टीले कुनै कानमा कुण्डल झुन्ड्याउने होइन, कण्ठ तिलहरी लाउने होइन, जनताको काम गर्न गएको हो सरकारमा। त्यसकारण अहिले हामी प्रयास अगाडि बढाउँदैछौँ, अगाडि बढाउनेछौँ।